दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न जनप्रतिनिधि, उहाँहरूका विचार, योजना, कार्यक्रम, मूल्य मान्यता र आदर्श समेत हामी प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सिलसिलामा आज हामीसँग एकजना विशेष जनप्रतिनिधि भोजपुरको टेम्के मयुङ गाउँपालिकाका अध्यक्ष सरोज बस्नेत हामीसँग कुराकानीमा हुनुहुन्छ। उहाँसँग केही समसामयिक राजनीति, केही शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन लगायतका आयामहरूमा टेम्के मयुङले गरेको विकास, त्यहाँका आवश्यकताहरू, त्यहाँका पालिकावासीका आवाजहरू हामीले प्रस्तुत गर्ने जमर्को गरेका छौँ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर।
हजुर, धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै एकदम आराम।
अनि यति बेलाको चाहिँ रनको, यति बेलाको पिरलो, यति बेलाको फोकस केमा छ? यति बेला टेम्के मयुङ गाउँपालिकाको विकास परियोजना।
अब यति बेलाको विकास भनेको चाहिँ अब अहिले अब यो नयाँ सरकार परिवर्तन भएपछि अब यो मूल्यवृद्धिले गर्दाखेरि धेरै अब हामीलाई यो निर्माण कार्यहरूमा चाहिँ मूल्यवृद्धिले असर गरेको छ, त्यसकै चिन्ता छ है।
हजुर।
अब हामी अन्य अब हामीलाई चाहिँ भोजपुरमा
भनेको तोकेको सिलिङ नाङ्नी भयो बजेटको, जुन विकासको चाहिँ
अब महँगीले गर्दाखेरि अब कम्ती कन्ट्र्याक्टरहरूले अलिकति हडताल जस्तो काम नगरिदिने जस्तो परिस्थिति, अब तेलको भाउ डबल होइन, अब रडको भाउ, सिमेन्टको भाउ, हरेक कुराको मूल्यवृद्धिको कारणले अप्ठ्यारो छ। तपाईँले सुरुमै सोधिहाल्नुभयो, त्यो नै हो अहिलेको पालिकामा जटिलता। र अब प्राकृतिक उत्खनन जस्तै बालुवा ढुङ्गा गिटीको समस्याले गर्दाखेरि पूर्वाधारको कुरामा चाहिँ ठ्याक्कै अहिले सुरुमा सोध्नुभयो त्यही समस्या चाहिँ अहिले त्यो छ जटिलता।
अनि जस्तो त्यहाँसम्मको ढुवानी, अनि त्यसपछि यो हामी आर्थिक वर्षको चाहिँ ढिला सुस्ती, समयको ढिला सुस्तीको चाहिँ प्रभाव कतिको हुन्छ यो विकास निर्माणमा?
विकास निर्माणमा अब ढिला सुस्ती त अब हामीले पालिकाले अलिकति फेसिलिटेट गरेका छौँ। ढिला सुस्ती गर्ने कन्ट्र्याक्टरहरूलाई हामीले कम्तीमा उहाँहरूलाई सामान्य न्यूनतम हामीले चाहिँ होइन सपोर्ट गर्ने कुराहरूमा पालिकाको तर्फबाट, सरकारको तर्फबाट हामीले समन्वय गरिदिने कुराहरूसम्म गरिदिँदै आएका छौँ। ढिला सुस्ती भन्ने कुरा चाहिँ अब हामी कोही कन्ट्र्याक्टरहरूको कारणले हुने हुन्, कोही है तपाईँको कोही कन्ट्र्याक्टरहरू अलिकति फास्ट द्रुत गतिमा काम गर्ने हुन्छन्, कोही अब चाहिँ ढिला सुस्ती अटोमेटिक उहाँहरूको।
हजुर। यहाँले यो तालुकदार मन्त्रालयको रवैया तौर तरिका चाहिँ लाई पनि इङ्गित गर्न खोज्नु भएको हो कि के हो?
अहिलेको अब इङ्गित त होइन, अब इङ्गितै गर्नुपर्दा त अब हाम्रो 27 करोड जति बजेट अघिल्लो आर्थिक वर्ष 82-83 को आर्थिक वर्ष विनियोजन भएको लगभग 27 करोड जति हाम्रो बजेट चाहिँ अब एउटा पालिकाको सङ्घबाट छुटिएको बजेट चाहिँ डम्पिङ हुनु अथवा फ्रिज हुनु भनेको चाहिँ अब दुःखदायी कुरा नै छ।
हजुर।
त अब धेरै कुरा खोताल्दा त धेरै कुरा होला होइन, त्यस कारणले अहिलेको हाम्रो त्यो समय सन्दर्भ अब भए गरेका कामहरूमा अब ढिला सुस्ती भन्ने कुरा चाहिँ अब सङ्घ सरकारभन्दा पनि
अनि बजेट घटेर सुकेर चाहिँ अलिकति त्यसो परियोजनामा पर्ने असर त त्यस्तो केही छैन नि?
होइन होइन छैन। बजेट अब तपाईँलाई रातो किताब, सङ्घ सरकारको रातो किताबको बजेट लेखेको बजेट अर्थ मन्त्रालयमै रोका भएको कुरा हो होइन, त्यहाँ कामै सुरु भएन। काम सुरु भएको केही योजनाहरू त अब द्रुत गतिमै अब गरिराखेको छन् र हामीले जसरी सङ्घ सरकारको चाहिँ तपाईँ कार्यान्वयन गर्ने निकाय त फाल्टै छ, हामी स्थानीय सरकारले त्यहाँ समन्वय गर्ने र हामीले अब त्यहाँनिर चाहिँ केही सहकार्य गरेर काम गर्ने हो होइन।
हजुर।
तसर्थ अब पहिलो कुरा चाहिँ हामीलाई पीडा त कम्तीमा अघिल्लो वर्ष हाम्रो रातो किताबमा राखेको त्यत्रो बजेट 3-3 करोड शीर्षकको बजेटहरू थियो हाम्रो धेरै होइन। बाटो अब हाम्रो पहाडी भूगोल, दूरदराजको भूगोल, अब 3 करोड एउटा शीर्षक 3-3 करोडको बजेटहरू चाहिँ हाम्रो बाटोहरूको विद्यालय भवन, त्यसै गरी चाहिँ हाम्रो चाहिँ पर्यटनसँग जोडिएको हाम्रो एउटा चाहिँ हामी मुन्दुम पथ मार्ग चाहिँ यो नेपाल सरकारले सहयोग गन्तव्यको सूचीमा राखेको हामी सुई सरकार सङ्घ प्रदेश र हामी मिलेर गर्दै गरेको मुन्दुम पथ मार्ग पर्यटन क्षेत्रभित्र हामीले चाहिँ बृहत् सांस्कृतिक सङ्ग्रहालयसँगै तपाईँलाई त्यहाँ चाहिँ एउटा अध्ययन केन्द्र पार्क निर्माण गर्ने भनेर चाहिँ त्यहाँनिर सञ्चालन त्यस्ता खाले बजेटहरू रोकियो र केही निराशा चाहिँ त्यसले पनि ल्याएको छ।
हजुर। यहाँले तत्काल लागि परेको चाहिँ कुनै परियोजना चाहिँ त्यसमध्ये जस्तो एउटा त यो मुन्दुम पदमार्गसित रिलेटेड परियोजना पनि होला।
हो।
अरू केही एक दुईवटा परियोजना जहाँनिर एकदम अहिले तत्काल लागि परिरहनु भएको के छ?
अहिले अब लागि परेको भन्दा नि पुरै यति तपाईँलाई एक वर्ष मैले एक वर्ष चाहिँ तपाईँलाई अघिल्लो आर्थिक वर्ष एक महिना तपाईँलाई काठमाडौँ बसेर हाम्रो माननीयहरू सरकारवालाहरू लगायत सम्पूर्णसँग र मन्त्रालयसँग मन्त्रीज्यूहरूसँग विभिन्न पूर्व चाहिँ मन्त्रालयका पूर्व सचिवज्यूहरू लगायत विभिन्न सरकारवाला चाहिँ हाम्रा होइन मान्छेहरूसँग सहकार्य गरेर लगेको बजेट अब तपाईँलाई चाहिँ अब त्यत्रो 27 करोड हाम्रो जस्तो पालिकामा सङ्घको विनियोजित बजेट अनि होइन, अनि त्यसले पछाडि चाहिँ त्यो रोकिँदाखेरि चाहिँ अलिकति निराशा होइन।
चानचुने कुरा होइन। अब
पालिकामा हामीले वित्तीय हस्तान्तरणको बजेटले त हामीले धेरै कुरा ठुलो कुराहरू त गर्न सक्दैनौँ होइन।
हजुर।
हामीले केही सङ्घसँग प्रदेशसँग साझेदारी बजेट र सङ्घको केही तपाईँलाई चाहिँ होइन सङ्घको योजनाहरू नै हाम्रो चाहिँ ठुलो योजनाहरू नै आवश्यक पर्छ ठुलो विकास गर्नको लागि चाहिँ।
हजुर।
त्यस कारणले अलिकति अघिल्लो वर्षको त्यो मेहनतले अलिक यो वर्ष चाहिँ अलिक त्यो बजेट रोकिएको हुँदा अलिक निराशा तथापि पनि भए गरेको जति छ त्यतिलाई त कार्यान्वयन गर्नु पर्यो। त्यो कार्यान्वयन गर्ने कुरामा चाहिँ फेरि मूल्यवृद्धिको चपेटाले हामीलाई अलिकति अप्ठ्यारो पार्यो।
अब यो नयाँ सरकार, नयाँ शैक्षिक सत्र, यहाँको शिक्षाको चाहिँ माथिको प्रभाव चाहिँ त्यसको कन्फ्युजन, सरकारको तौर तरिका या चाहिँ प्रष्टता चाहिँ के छ अलिकति बताइदिनु।
अब यो सङ्घ सरकार अहिले पछिल्लो जेनजी आन्दोलन पछाडि चुनाव पछाडि झन्डै दुई तिहाईको सरकार बनेको छ। अब शिक्षा क्षेत्रमा हेर्ने हो भने अब हामी त अब तल्लो सरकार हो, तिनवटा तहको सरकारको तल्लो इकाइ। अब एउटा कुरा चाहिँ जस्तो हामीलाई विद्यालयमा तपाईँलाई एउटा निर्णय चाहिँ अलिकति गलत हो कि भन्ने लाग्छ म शैक्षिक क्षेत्रको। हामीलाई चाहिँ यो शनिबार र आइतबार बिदा अनि 9 बजीबाट 5 बजी चाहिँ कक्षा सञ्चालन अथवा होइन कार्यालय सञ्चालनको कुरा छ। त्यो विद्यालयमा चाहिँ त्यो शिक्षामा चाहिँ त्यसले नकारात्मक असर पार्ने रहेछ। किनभने हामी पाठ्यक्रम, पाठ्य पुस्तक, पाठ्यभार त त्यही हो होइन। त्यो कोर्स सकिएन भने को जिम्मेवार हुन्छ होइन।
व्यावहारिक छैन।
त्यो अलिकति त्यो निर्णय चाहिँ अहिले हामीलाई त्यसले चाहिँ असर पारिराखेको छ। र एउटा प्र्याक्टिस, राम्रो प्र्याक्टिस के भयो भने भर्खर एसईको रिजल्ट सार्वजनिक भएको छ। त्यो चाहिँ स्थानीय तहमै जनशक्ति प्रयोग गरेर कपी काटेर द्रुत गतिमा चाहिँ रिजल्ट ल्याउन सकिने रहेछ भन्ने खालको निर्णय त्यो चाहिँ अलिकति प्रभावकारी भएको जस्तो लागेको छ
तर त्यसले गोपनीयताको विषय त चाहिँ राम्ररी गरी चाहिँ उठेको छैन के?
होइन। अब मेरो पालिकामा चाहिँ छैन, त्यो चाहिँ अब पालिकाभित्रको त्यो तपाईँलाई कार्यालय र त्यहाँभित्रको हाम्रो चाहिँ शाखाहरूको कुराभित्र पर्यो, त्यो चाहिँ जिम्मेवार बन्नपर्छ।
त्यस्तो छैन।
त्यो गोपनीयताको कुरा भनेको चाहिँ त्यो चाहिँ जिम्मेवार भयो भने जिम्मेवार बन्नु पर्यो।
होइन, यो फलानु केन्द्रमा भयो, फलानु केन्द्रमा भएपछि फलानु स्कुलमा जान्छ, स्कुलमा गएपछि इङ्ग्लिसले इङ्ग्लिसकोमा जान्छ भनेर त्यो खालको त अलिक ओपन सेक्रेट जस्तो भइहाल्यो।
जिम्मेवार बन्दै गर्दाखेरि चाहिँ होइन, त्यो त अब तपाईँलाई त त्यसको पनि नियम छ नि त होइन, नीति छ। तपाईँलाई जसले कपी काट्दै हुनुहुन्छ त्यतिकै अङ्क दिन त पाइएन होला होइन। तपाईँलाई परीक्षार्थीले कपी पल्टाउने अधिकार त छ नि त, कपी त त्यहीँ छ, कपी पल्टाउने अधिकार छ। कपी पल्टाएर अर्को रिचेक गर्दाखेरि फल भेट्यो भने त जसले कपी काटेको छ उसको जागिर धरामा पर्छ नि त त्यो होइन। त्यस कारणले त्यो गैर जिम्मेवारीपन त देखाउनु हुँदैन नै र देखाउनु पाइँदैन र देखाउनु मिल्दैन। हाम्रोमा चाहिँ त्यो देखाइएको छैन।
यो नयाँ सरकारको चाहिँ जुन काम कारबाहीको तौर तरिकामाथि केही टिप्पणी छ छोटोमा?
नयाँ सरकारको म चाहिँ अपेक्षा गरेको पालिकाको प्रमुख हुँ। नयाँ सरकारसँग दुई तिहाई नजिकको सरकार, पुरानोले केही गरेन, हामी केही गरेर देखाउँछौँ भनेको र जनताले चाहिँ दुई तिहाई नजिकको भोट दिएर चाहिँ प्रशस्त काम गर्ने अवसर दिएको सरकार हो। र म चाहिँ विश्वस्त छु होइन, र म केही यो 3 महिनासम्म विश्वास मान्नुपर्छ। अहिलेसम्म भए गरेको जस्तो हामी नीतिगत त्रुटिहरूलाई चाहिँ छिटो द्रुत गतिमा अध्यादेश मार्फत राम्रो कुराहरूलाई चाहिँ अध्यादेश मार्फत भए पनि तपाईँको चाहिँ कानुन संशोधन गरेर कार्यान्वयन गराउनको लागि चाहिँ सुशासनको निमित्त काम गराउनुको लागि चाहिँ द्रुत गतिमा जुन कुराहरू ल्याइएको छ, केही राम्रै कुराहरू छ भन्ने कुराहरू आज मैले हेरेको छुइनँ।
भनेको इन्टेन्सन ठिक छ भने,
इन्टेन्सन ठिक हुनुपर्छ।
अध्यादेश पनि ठुलो कुरा होइन र टिप्पणी गर्ने बेला आएको छैन भन्नु भयो।
होइन, अध्यादेश किन ठुलो कुरा? अध्यादेश नभए किन जरुरी छ संविधानमा राख्नु? अध्यादेश मार्फत पनि तपाईँलाई कानुन संशोधन अथवा अध्यादेश मार्फत पनि विभिन्न कुराहरू गर्न सकिन्छ भन्ने कुरा त संविधानमै नराखेको भए भइहाल्छ नि। तसर्थ राम्रो गर्नुको लागि चाहिँ तपाईँलाई अध्यादेश मार्फत गएर होस् कि होइन, यो जनताले जनताद्वारा चुन्ने प्रतिनिधिहरूको प्रतिनिधि सभामा संसदमा बहस गरेर होस्।
अनि संसदमा प्रधानमन्त्री चाहिँ नबोलिदिएको विषय र त्यहाँ सबै बोल्नुपर्छ भनेको माथि चाहिँ यहाँको आफ्नो धारणा के हुन्छ?
होइन, मलाई त त्यो केही छैन। म प्रधानमन्त्रीले बोलेर केही हुँदैन, पहिल्यै धेर बोलिसके होइन पुरानो दलहरूले। अब प्रधानमन्त्री जम्मा हुने अब चुनावी भाषणै 27 मिनट कतिको अरे, अनि यहाँनिर आएर प्रधानमन्त्रीले बोल्ने त मन्त्री हुनुपर्छ,
होइन, तर पनि प्रधानमन्त्री चाहिँ संसदमा जवाबदेही हुनुपर्छ, बोलिदिनुपर्छ, आफ्नै चाहिँ नीति कार्यक्रममा त अपियर हुनुपर्छ भन्ने कुरा गलत पनि त होइन होला नि।
बस्नुपर्छ। त्यो बिचमा होइन, बिचमा उठेको कुरा पनि छ। नीति तथा कार्यक्रम राष्ट्रपतिज्यूले प्रस्तुत गर्दा गर्दा प्रधानमन्त्री उठेको कुरा छ, निस्केको कुरा छ, त्यसका टिक्का टिप्पणीको कुरा छ। त्यो म स्थानीय सरकार प्रमुख भएको हिसाबले त्यसको टिक्का टिप्पणी चाहिँ गर्नुपर्छ जस्तो लाग्दैन र एउटा नागरिक भएको हिसाबले म टिक्का टिप्पणी गर्दाखेरि चाहिँ जिम्मेवार चाहिँ बन्नपर्छ। तर कस्तो हो भने एउटा मात्रै मेरो चाहिँ तर्क र मेरो एउटा मात्रै मेरो बुझाइ, पुरानोले गरेन नयाँले परिवर्तन भएर नयाँले गर्ने भनिसकेपछि केही गर्लान्, गर्नुपर्छ, छुट छैन भन्ने हिसाबले मेरो चाहिँ कुरा 3 महिनासम्म यो सरकारको होइन टाइम आएको छैन।
टिप्पणी गर्ने टाइम आएको छैन।
तसर्थ तपाईँको 100वटा सूचीको कामहरू छ, सार्वजनिक गरेको 100वटा, पछाडि 18वटा, त्यो 100वटा सूचीको कतिपय सूचीहरू मैले हेरिराखेको छु र त्यो सूचीहरू तपाईँलाई कामहरू भइरहेको अवस्था र अब हामी स्थानीय सरकारमा पनि हामीलाई पनि निर्देशन अथवा परिपत्रहरू आइरहेको अवस्थाहरू छ र हामीले त अगाडि नै पनि त्यस्तो कुराहरूलाई कति फलोअप गरेको कुराहरू छ होइन, र कति कुरा चाहिँ हामीले सङ्घ र प्रदेशसँग समन्वय गरेर गर्ने कुराहरू छुटेको कुराहरू अहिले हामीले चाहिँ समन्वय गरेर गर्ने क्रममा छौँ। तसर्थ म एउटा नागरिक भएको हिसाबले 3 महिनासम्म यो सरकारलाई तपाईँको त्यति साह्रै तपाईँको चाहिँ हल्ला गरिहाल्नुपर्ने परिस्थिति चाहिँ हो जस्तो चाहिँ लाग्दैन यो।
अहिले अब दुलै हुन्जेल केही भन्न मिल्दैन, बुहारी हुँदाको दिन होइन।
अनि अब तपाईँलाई यो नीति तथा कार्यक्रममा अलिकति तपाईँको त्यो एउटा चाहिँ परम्परागत हिसाबलाई त्यसलाई चाहिँ तोडेको या त्रुटि एउटा त्यसलाई चाहिँ भोलि कामले व्याख्या काम चाहियो हो नि त नेपाली जनतालाई त होइन। परम्परागत त्यसलाई थिति तोडेको हो या त्रुटि गरेको त्यो कुरा चाहिँ प्रधानमन्त्रीज्यूले नै जान्नुपर्छ। तर नीति तथा कार्यक्रम पढिसके पछाडि त्यसमा भएको छलफल माथि प्रश्न उठाउँदै गर्दा प्रतिपक्षी सांसदहरूले अथवा सदनभित्र उठिएको कुराहरूलाई चाहिँ अलिकति प्रधानमन्त्रीले सुन्नुपर्छ भन्ने चाहिँ हो। तर अहिले अब डिजिटल प्लेटफर्मबाट चाहिँ काम गरिरहेको अवस्था छ। डिजिटल प्लेटफर्मबाट चाहिँ उहाँहरूले त्यो अध्ययन अवलोकन गरेर त्यसलाई चाहिँ म मेरो तर्फबाट चाहिँ भन्छु, म नागरिक हिसाबले भन्दैछु, त्यसलाई चाहिँ डिजिटल प्रविधिबाट पनि उहाँहरूले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ। जति कमी कमजोरी हो माननीयज्यूहरूले त्यस्ता कुराहरू उठाउनु भएको छ, त्यस्तो कुराहरूलाई करेक्सन गरेर बजेटमा समावेश हुनपर्छ र मन्त्री परिषदले निर्णय गर्दा त्यो ढङ्गको निर्णयहरू चाहिँ गर्नुपर्छ। फिजिकल उपस्थिति नभए पनि डिजिटल प्रविधिबाट उहाँहरूले त्यो उपस्थिति जनाइरहनु भएको छ भन्ने चाहिँ लाग्छ मलाई।
अब हाम्रो मूल विषयमा शिक्षा, स्वास्थ्य, कृषि, पर्यटनमा यहाँको चाहिँ एक नम्बर चाहिँ कम्पोनेन्ट चाहिँ के भन्नुहुन्छ सुरुमा?
होइन, शिक्षा र स्वास्थ्य त तपाईँलाई शिक्षा पहिलो, मैले बार बार भन्ने कुरा शिक्षा भनेको चाहिँ मैले मान्ने भनेको शिक्षालाई पहिलो हरेक कुराको चाहिँ एउटा प्रारम्भिक तपाईँको चाहिँ मुनाको रूपमा लिन्छु होइन तपाईँलाई।
हजुर, अब हामीले चाहिँ सम्पदा, स्ट्रक्चर, भौतिक पूर्वाधारको हिसाबले चाहिँ हाम्रो टेम्के मयुमको चाहिँ अहिलेसम्मको यो चाहिँ यो कार्यकालको 4 वर्षसम्ममा मोटामोटी चाहिँ के के स्ट्रक्चरहरू बनिसके त्यसमा जाउँ। अनि शिक्षामा जस्तो केही चाहिँ विद्यालय भवनहरू
यस्तो छ, विद्यालय भवनहरू त अब हाम्रो होइन, विद्यालय भवन यसपटक अब हाम्रो चाहिँ
कक्षा कोठाहरू यसपालि गरेका मोटामोटी यसपटक भनेको यो 4 वर्ष बिचमा।
4 वर्ष बिचमा म आइकन लगभग 6वटा विद्यालयहरूमा चाहिँ भवनहरू सानो ठुलो गरेर होइन, एउटा 1 करोडसम्मको सिंहदेवी माविमा 9 नम्बरमा बन्यो। अर्को पशुपति मावि भनेको दुईवटा छ, पशुपति नाम गरेको माविहरू त्यसमा 1-1 करोडको दुईवटा बन्यो। र अब एउटा चाहिँ नमुना विद्यालय छ अन्नपूर्ण बागदन रणदेवा माध्यमिक विद्यालय, त्यसमा 5 करोड बराबरको डिपिआर त होइन, 5 करोड बराबरको काम हुँदैछ होइन। त्यो चाहिँ तपाईँलाई त्यसको 11 करोड बराबरको डिपिआर हो, तर लगभग भवनलाई फिनिसिङ गर्नलाई 5 करोड जतिले सकिन्छ र यो वर्ष सकिन्छ भन्ने छ, फिनिसिङ हुन्छ कि भन्ने छ। कन्ट्र्याक्टरले अलिकति ढिलो भएको कारणले होइन समस्या छ।
हजुर।
अघि भने तपाईँलाई कन्ट्र्याक्टरको ढिलो हुनुको कारण अब उहाँले मूल्यवृद्धिको समस्या देखाइरहनु भएको छ। र अर्को कुरा हाम्रोमा चाहिँ नेसेसरी मैले भन्नुपर्छ, हाम्रोमा बालुवा ढुङ्गा गिटीको चाहिँ अलिकति अभाव भएको कारणले त्यो समस्याहरू त्यसले पनि अलिअलि रियाक्सन गरिरहेछ।
अलि अभाव। अब चाहिँ स्वास्थ्य पूर्वाधारमा चाहिँ
अब अर्को विद्यालय अब चाहिँ सङ्घको बनिरहेको छ, यहाँ धर्मोदय माविमा 3 करोडको बन्दैछ होइन। अरू 2-3 वटा 3टा जति चाहिँ हाम्रो आधारभूत विद्यालयहरू बन्न बाँकी छ। अर्को प्राथमिक प्रावि विद्यालयहरू पनि अलिअलि बन्न बाँकी छ। पूर्वाधारको हिसाबले हामी इसिडी कक्षाहरूलाई व्यवस्थापन गर्ने कुराहरू हामी लगभग लगभग गर्दैछौँ होइन।
हामीले मात्र पूर्वाधार अलिकति स्ट्रक्चरको मात्र कुरा गरिरहेछौँ। अनि स्वास्थ्यमा
अनि पूर्वाधारहरू सँगसँगै अब आउँछ तपाईँलाई पूर्वाधारले निर्धारण गर्दो रहेछ नि त तपाईँलाई अरू चाहिँ तपाईँको चाहिँ अब प्रणालीलाई त होइन। त्यस कारणले शिक्षा प्रणालीलाई अरू अब हामीले चाहिँ कक्षा 8 सम्मको अर्को वर्षसम्म स्थानीय पाठ्यपुस्तक हामी कम्प्लिट गर्ने तयारीमा छौँ। अहिले 6 सम्म सक्यौँ, 5 हजुर 5 सम्म होइन।
स्थानीय पाठ्यक्रम
अर्को साल अब 8 सम्म हामी सक्ने तयारीमा छौँ। स्थानीय पाठ्यक्रम पाठ्यपुस्तक पाठ्यक्रम गर्ने।
पाठ्यक्रम। अब यो स्वास्थ्य पूर्वाधारमा चाहिँ भौतिक संरचना चाहिँ स्ट्रक्चरहरू, अस्पताल चाहिँ आधारभूत स्वास्थ्य केन्द्र चाहिँ बर्थिङ सेन्टर यस्ता चाहिँ हाम्रो के के बने बिच यो
हामीलाई आवश्यक पर्ने बर्थिङ सेन्टरहरूमा हामीले बर्थिङ सेन्टर खडा गरिसकेका छौँ।
कतिवटा?
9वटा वडामा, 9वटा वडामा होइन, 2टा वडामा बाँकी छ, एउटा वडामा अब बाँकी हो। यो साल अब कम्प्लिट भइराखेको छ। अरूमा सबै वडामा हामीले बर्थिङ सेन्टर अब अनि 6वटा छ।
आधारभूत स्वास्थ्य केन्द्र सबैमा छ आफ्नै भवन।
अर्को इकाइ 6वटा इकाइ पछि अब यो दोस्रो यो म आएको कार्यकालमा 6वटा इकाइ खोलेर हामीले सञ्चालनमा ल्याइसकेका छौँ।
हजुर।
र त्यसको पनि हामीले चाहिँ अहिले चाहिँ हामी जग्गा प्राप्तिको अलिकति कानुनहरू होइन अलिक जटिलता भएको कारण अलिक ढिलो भइरहेको छ। भर्खर अब 4वटाको चाहिँ पहिला 2टाको चाहिँ जग्गा त्यहीँ थियो र अब 4वटा इकाइको लागि जग्गा पनि प्राप्ति पास गर्ने अवस्थामा हामी आइसकेका छौँ। र यो वर्ष हामी 2-3वटा चाहिँ हामी इकाइहरू चाहिँ स्वास्थ्य इकाइको पनि हामीले चाहिँ स्थापना गर्छौँ। भवन यो प्रदेशले हामीलाई वचन प्रतिबद्धता व्यक्त गर्नुभएको छ। तसर्थ यो स्वास्थ्यमा हाम्रो एउटा पालिका स्तरीय अस्पताल हाम्रो अलपत्र बनाइदिएको छ।
कति सयको?
सबैभन्दा ठुलो त्यो 15 सयको अस्पताल हो पालिका स्तरीय, त्यो देशैभरि बन्ने होइन।
कति सय?
77 सालमा अब क्यार ठेक्का निस्केको, अब तपाईँलाई कामै गरेन, हामीले कालो सूचीमा अब हालिसक्यौँ। अब कालो सूचीमा चाहिँ हामीले सिफारिस गरिसक्यौँ।
अलपत्र पर्यो।
अलपत्र तपाईँ कन्ट्र्याक्टरै हराउने होइन, हरायो। पहिला 2 वर्ष त हामीले कम्तीमा बनाउला कि बनाउला कि भनेर पहिला हामीले रनिङ बिल पनि एकपटक दियौँ, त्यसपछि साथीहरू हराउनु भयो, अनि 2 वर्ष हराउनु, फेरि अब अहिले तपाईँको चाहिँ बिचमा अब फेरि गर्छौँ गर्छौँ भन्दै अरू कोही जोडिँदै आउनुभयो, तर गर्न भएन।
अब अर्को पाटो चाहिँ जस्तो हाम्रो प्रशासनिक भवन र हाम्रा वडा भवनहरू के कति बने, कति बाँकी छन् चाहिँ त्यो?
अनि कालो सूचीमा सिफारिस गरिसक्यौँ। यो ठिक ठाउँमा आउनुभयो। प्रशासनिक भवन अब हामीलाई सुशासन सम्बन्धी काम गर्नलाई प्रशासनिक भवन नभएको कारणले यो 3 वर्ष दुःख पाइयो। अहिलेलाई अब हामीले यो साल शिलान्यास अस्ति चैतमा शिलान्यास गरेर काम अगाडि बढिराखेको छ। सङ्घ र हाम्रो चाहिँ लागत साझेदारीमा बन्दैछ, भर्खर बन्दैछ।
हजुर। ए मोटामोटी कति कोठा, कति तल्ला अथवा कति रकम बराबरको,
हामीलाई लगभग त्यो कोठा त ठ्याक्कै त मैले अहिले हाम्रो त्यो 9 करोड हाराहारीको अब यो वर्ष टेन्डर निकालेर काम सुरु गरिरहेछौँ।
मोटामोटी कति रकममा चाहिँ को यो प्रोजेक्ट? 9 करोड। ठुलै प्रोजेक्ट।
त्यसैमा हाम्रो चाहिँ प्रशासनिक सबै कुरा चाहिँ अट्ने भवन निर्माणको त्यो डिजाइन छ र काम सुरु भइरहेको छ ठेक्का लागेर।
वडा भवनहरू के कति बने कति?
वडा भवन चाहिँ अब हामीलाई अब 5 नम्बर, 2 नम्बर, 9 नम्बर अलिकति अप्ठ्यारो वडाहरू छन् भवन नभएर, त्यो अहिलेलाई सङ्घमा अब ठिकै बजेट विनियोजन गर्ने बेला पनि भएको छ। अब पठाएको छौँ, सङ्घमा पनि पठाएका छौँ, प्रदेशमा पनि पठाएका छौँ। कम्तीमा वडा सञ्चालनको लागि वडा कार्यालय चाहिन्छ होला भनेर हामीले मजाले अब चाहिँ बुझ्नुपर्ने हो सङ्घ सरकारले, हामीले आफैले बनाउन नसक्ने परिस्थिति छ।
अब अब कृषि पूर्वाधारमा कृषि उपज सङ्कलन केन्द्र, बिक्री केन्द्र, हाट बजार यस्तो स्ट्रक्चर बनाउने चाहिँ भवन संरचना हामीले चाहिँ के के बनाएको छौँ?
कृषिमा चाहिँ हामीले सबैभन्दा पहिला अहिले चाहिँ हामीले उत्पादनमा जोड गरिरहेका छौँ। उत्पादनमा पर्यटन र कृषि परिपूरक हो, उत्पादनमा जोड, बिजन विषादी मल खाददेखि लिएर यस्तोमा बेसी जोड गरिरहेका छौँ होइन। अब अनि हामीले डेरी पकेट क्षेत्र थुप्रै छ, सुन्तलाको पकेट क्षेत्रहरू छ होइन।
हाम्रा पकेट क्षेत्रहरू कुनै? एक नम्बर चाहिँ सुन्तला हो, दोस्रोमा
सुन्तला हाम्रो अलिकति फलफुलमा सुन्तलै हो हाम्रो धेरै।
कतिवटा वडामा छ चाहिँ यो पकेट क्षेत्र है?
सुन्तला त हाम्रो 9 वडामा छ, 9 वडामा हो यो सुन्तला त हाम्रो।
9वटै वडा। सुन्तला पछाडि दोस्रो के हो?
सुन्तला पछाडि हाम्रो त अरू त हाम्रो स्थानीय खाद्यान्न नै हो, दैनिकी खाद्यान्न नै हो।
ए तरकारीमा
तरकारीमा हाम्रो अब हामी एउटा सिमीलाई हामीले प्रमोसन गर्नु खोजेका छौँ, त्यसको चाहिँ अब लेखाले सिमी भन्छ,
यो उत्पादन चाहिँ पालिकाले बजारीकरण गरिदिने पर्ने चाहिँ स्थानमा चाहिँ अवस्थामा आइपुगेको छैन।
आइपुगेको छैन। हामीले मैले भनेपछि एक घर एक करेसा बारी नीति लागू गरिएको छ। कम्तीमा अहिलेलाई आत्मनिर्भर बन्दै जाने, एउटा भान्सामा पाक्ने सामानहरू चाहिँ कम्तीमा हाम्रो जमिन छ, बाँझो जमिन छ, त्यहाँ अलिकति उत्पादन गरेर खानुपर्छ। त्यसमा नि तरकारी जान्नेबाट सुरु गर्ने, एउटा तेलको लागि चाहिँ मैले सुरु वर्षमा एक घर एक करेसाबाट खाने तेल आत्मनिर्भर भने 3.5 करोड जति चाहिँ वार्षिक तपाईँको चाहिँ तेलमा खर्च हुन्छ यो टेम्के मयुङको डाटामा होइन। अनि त्यो चाहिँ आत्मनिर्भर बनौँ। उहिले हामीभन्दा अगाडिको पुर्खा पुस्ताहरूले चाहिँ त्यति बेला तेल त आयात गर्दैनथे, त्यहीँ उत्पादन गरेर खान्थे, त्यो त सकिन्छ। त्यो यो भूगोल, त्यो यो हाम्रो चाहिँ होइन जमिन, अनि त्यो यो हाम्रो अहिले अलिक जनशक्ति मात्रै नभएको र अनि इच्छा शक्ति नभएको कारणले अभियान थाल्नुपर्ने स्थिति छ।
अब हामीले अलिकति डिरेल भयो। हाम्रो सवाल के थियो भने केही चाहिँ भौतिक पूर्वाधार चाहिँ यो कृषिका लागि चाहिँ कुनै केही चिज बनेको?
हो, अहिलेलाई बनेको छैन होइन कृषि। अनि हामीले तपाईँलाई चाहिँ यो वर्ष चाहिँ सुरु वर्षमा चाहिँ कोल्ड स्टोर बनाएर अगाडि बढ्नुपर्छ भनेर एउटा डिपिआर बनाएर सेन्टरमा डिपिआर तयार पारेर कुदाइहिँडेँ मैले होइन। अब त्यो कोल्ड स्टोरको बारेमा अब यो वर्ष चाहिँ हाम्रो कोल्ड स्टोर तपाईँहरूलाई चाहिन्छ चाहिँदैन भनेर प्रदेशले मागेको भएको कारणले पर्छ होला, त्यो पठाएको छौँ होइन। तसर्थ अब अघिल्लो वर्ष हाट बजार त्यहाँ छ नि थुप्रो, सप्तमी बजार भन्छ पालिकाको केन्द्रमै, पुरानो 20 वर्ष पछाडि पुनर्स्थापना गऱ्यौँ।
हाट बजारहरू, हाट बजार मोटामोटी कतिवटा हाट बजार छ?
सप्तमी बजार छ तपाईँलाई, पञ्चमी बजार छ 2 नम्बर वडामा, अर्को चाहिँ पानधारे बजार अलिकति ठुलो होइन, अनि अरू चाहिँ त्यस्तै त्यस्तै छन्। हाट बजार 3टा चाहिँ अहिले हाम्रो महिनामा दुई दुई पटक सप्तमी लाग्छ, 2 पटक पानधारे लाग्छ, पञ्चमीमा अर्को एउटा 2 नम्बर वडामा लाग्छ हाट बजारको हिसाबले।
हप्तामा चारचोटि, 4 दिन जस्तो नियमित।
हो, 4 दिन 4 दिन अनि अर्को 2 दिन गर्दा 6 4 4 8 दिन हुने भयो होइन पालिकाभित्र।
अब चाहिँ अब पर्यटकीय
तपाईँलाई अर्को एउटा ठुलो प्रोजेक्ट छ मैले भन्नु खोजेको।
पूर्वाधारमा जस्तो यहाँले टेम्के मयुङको चाहिँ लागि काम गरिरहनु भएको छ, जस्तै अरू पनि रुटहरू, ट्रेलहरू, अनि टेम्के मयुङको चाहिँ आफ्नो रुट ट्रेलको बारेमा छोटोमा बताइदिनु
अब यो
पूर्वाधारको हिसाबले।
हामीले यो बोल्दा बोल्दा गरेको काम गर्दा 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 गरेको र अब चाहिँ 2085सम्म कम्प्लिट गर्नु आँटेको मुन्दुम ट्रेल नै हो हाम्रो होइन। अब 2085सम्म चाहिँ स्विस सरकारको लगानी सङ्घ प्रदेश र हाम्रो लगानीमा चाहिँ कम्प्लिट हुँदैछ मुन्दुम पथमार्ग।
हजुर।
र अहिले हामी यो वर्ष हाम्रो 2 करोडको त्यो प्रोजेक्ट चलिरहेको छ। अघिल्लो वर्ष पनि हामीले 2 करोडको प्रोजेक्ट सञ्चालन भयो। आउने वर्ष हामीले अब 2-2.5 करोडको प्रोजेक्ट हाम्रो सञ्चालन हुन्छ टेम्के मयुङभित्र होइन। र अब 85मा चाहिँ हामी कम्प्लिट गर्छौँ भनेर हामीले सम्झौता गरेका छौँ
अब हाम्रो जस्तो मठ मन्दिर मस्जिद गुम्बा चैत्य त्यो धार्मिक चाहिँ पूर्वाधार र चाहिँ प्राकृतिक जस्तो ताल तलैया झरनाको चाहिँ प्राकृतिक पर्यटनको पूर्वाधारका लागि हामीले
हाम्रो प्रशस्त छ। तपाईँलाई म यो अलिकति गज्याङ मज्याङ काचाकुचुक भइरहेछ कि म तपाईँलाई भने अलिकति मिलाएर भन्छु। हाम्रोमा हाँस पोखरी भन्ने ठुलो हाम्रो चाहिँ त्यही मुन्दुम पथमार्गको टक्क काखमा अनि पिखुवा खोलाको सिरायन शिर ठुलो ताल छ। त्यहाँनिर चाहिँ तपाईँलाई पहिला हाँसहरू पाउँथ्यो, जङ्गली हाँसहरू पाउँथ्यो होइन। अहिले पनि अब तपाईँलाई चराचुरुङ्गी जीव जनावरहरू पानी खाने ठाउँ त्यही हो। अर्को मल्ल पोखरी भन्ने छ होइन। दुईवटा चाहिँ अहिले पनि हाम्रो इभन हाम्रो चाहिँ एभरग्रिन ताल छ। र मैले युएनडिपीमा पहिला अब यो जलवायु परिवर्तन सम्बन्धीको एउटा प्रोजेक्ट पेसेको छु, कुनै बेला आउला। त्यसमा 6वटा चाहिँ त्यस्ता हामीले चाहिँ रिजर्भ तालहरू चाहिँ बनाउने, त्यसलाई दुईवटा छ त्यसलाई संरक्षण गर्ने र अरू 4वटा थपेर अब रिचार्ज सेन्टरको रूपमा हाम्रो भूगोल कस्तो छ भने टेम्केको माथि रिच एरिया छ, डाँडै डाँडा होइन, मुनि अलिकति ठाडो यस्तो बगेको, त्यस कारणले सजिलो छ। माथि तपाईँलाई चाहिँ हामीले तालहरू संरक्षण गऱ्यौँ भने त्यो रिचार्ज सेन्टरको रूपमा पनि हाम्रो पानीहरू संरक्षण हुन्छ। तसर्थ हाम्रो झरनाहरू महावीर झरना, सावा झरना यावत हाम्रो चाहिँ यो पर्यटन अहिले नै आन्तरिक पर्यटकहरू चाहिँ भित्राउने खालको चाहिँ हाम्रो चाहिँ झरनाहरू छ। त्यसै गरी हाम्रो भिरमौरी हनी हन्टिङको लागि 200 लिटरसम्म एउटै चाहिँ एकपटक तपाईँलाई चाहिँ हन्टिङ गर्दाखेरि भिरमौरी काट्दाखेरि तपाईँलाई 200 लिटर जति चाहिँ भिरमौरीको मह त्यहाँ उत्पादन हुन्छ। अनि त्यो पनि एउटा चाहिँ हाम्रो चाहिँ मुन्दुम ट्रेलभित्रको हाम्रो एउटा डेस्टिनेसन हो। अर्को तपाईँलाई हाम्रो गुम्बाहरू चाहिँ हाम्रो 5 नम्बर वडामा हाम्रो शेर्पा बस्तीमा शेर्पा गुम्बा छ। अहिले हामीले 9 नम्बर वडामा एउटा स्तूपा बनाएका छौँ होइन। अनि अन्य हामीसँग चाहिँ पशुपति भन्छ 1 नम्बरमा पुरानो यो धेरै हामीभन्दा हाम्रो बाउ पुस्ताभन्दा बाजे पुस्ताभन्दा अगाडिदेखि लाग्ने एउटा चाहिँ हाम्रो 1 नम्बर वडा र 2 नम्बर वडाको सङ्गम होइन, खोलाको चाहिँ सङ्गम क्षेत्रमा पशुपति मन्दिर छ त्यो होइन।
हजुर।
तसर्थ अर्को तपाईँलाई यस्ता खाले धेरै हाम्रो चाहिँ पुरातात्विक संग्रहहरू छ।
अब
अर्को अब तपाईँलाई मैले ल्याइ पुऱ्याउन आँटेँ टेम्के होइन। टेम्के र मयुङको नामबाट हामी टेम्के मयुङको नाम जस्तो टेम्के भनेको चाहिँ हाम्रो यो भूगोल पहाडहरू मध्येको तपाईँ बसोबास गर्ने ठुलो बस्तीहरूको बिचको उठेको भूभाग होइन। तपाईँलाई चाहिँ 3010 मिटर हाइटमा छ सट्ट खोटाङ र भोजपुरको र टेम्के मयुङ र साकेलाको बिचमा। अहिले त्यहाँनिर चाहिँ पुरानो त्यहाँनिर पनि तपाईँ मन्दिर पुरानो मन्दिर छ। त्यहाँनिर बाला चतुर्दशी रामनवमीमा मेला लाग्ने, उहिलेको मेला कस्तो हुन्छ तपाईँलाई थाहा छँदैछ होला होइन। त्यस्तो चाहिँ मेला जस्तो वारिपारी भेटघाट हुने अथवा झाइ झगडा पनि गरिहाल्ने होइन, जसको ग्रुप ठुलो छ उसले लफडा गरिहाल्ने, झगडा गरिहाल्ने, सान देखाउनु पर्ने, अलिक परापूर्वकालको त्यो मेला र त्यहाँ मन्दिर छ। त्यसलाई अहिले छैन त्यो, अहिले त त्यो त अब धेरै परको कुरा भइहाल्यो होइन।
त्यसको ह्याङओभर अहिले पनि छ कि अहिले छैन?
तर हामीले त्यो मेलाहरूलाई संरक्षण गर्ने भनेर नीतिमा राखेका छौँ। र भर्खर मात्रै म यहाँनिर आइपुग्दै गर्दाखेरि 2 दिन चाहिँ हाम्रो पर्यटन नीति हामीले पहिलोपटक कोशी प्रदेशमा हाम्रो होला पालिका स्तरको पर्यटन नीति हामीले चाहिँ यो असारमा हामी पास गर्छौँ, सार्वजनिक गर्छौँ। अनि त्यो चाहिँ 2 दिन हामीले मसौदामा छलफल गरेर अक्षरशः चाहिँ हामीले छलफल गरेर म चाहिँ यता आएको, काठमाडौँ आएको छु।
अनि यहाँको चाहिँ
मैले सकेकै छुइनँ टेम्केको मन्दिरको बारेमा। टेम्केको मन्दिर पुरानो मन्दिरलाई अहिले प्रदेशले त्यहाँ टावर बनायो, भ्यू टावर बनाइदियो, डाँडामा बिगारिदियो होइन। तपाईँलाई बिग्रेको डाँडा छ क्या त, अहिले टेम्के डाँडा आफैमा टावर थियो होइन। एउटा चाहिँ ऐतिहासिक तपाईँको चाहिँ त्यो ठाउँ होइन, एउटा चाहिँ सांस्कृतिक ठाउँ पनि हो त्यो। त्यस कारण त्यो टावर प्रदेशले त्यहाँनिर बनाएको त्यो टावर यति विवादित भइराखेको छ। त्यसकारण मैले प्रदेशलाई पोहोर प्रदेश कार्यालयलाई तपाईँहरूले त्यो मन्दिरलाई चाहिँ संरक्षणको लागि पैसा हाल्न पर्यो, तपाईँहरूको नत्र टावर पनि भत्किन्छ तर हामीले मन्दिर संरक्षण गर्नु पर्यो भने पालिकाले बुझ्छ टावर, भत्काउँछ पनि भन्ने हिसाबले गरेछ। त्यो तपाईँलाई चाहिँ मन्दिर अहिले जस्तो पुरानो शैलीमा थियो त्यसैलाई अलिकति रिनोभेट गरेर मर्मत गर्ने काम पनि अहिले हुँदैछ।
अनि होमस्टेको अभ्यास र यसको चाहिँ परिकल्पना सङ्कल्प केही छ कि?
यस्ता यस्ता छन् हाम्रो। होमस्टे पनि हामीले चाहिँ कार्यविधि पास गरेका छौँ हामीले होइन। कार्यविधि पास गरेर अब हामी कार्यान्वयनमा ल्याउने तयारीमा छौँ र हामी अभ्यास त भइसकेको अवस्था छ।
कुनै स्पोर्टमा अभ्यास कतिवटा स्पोर्टमा
हामीले तपाईँलाई यहाँनिर कार्यविधि बनाउनुभन्दा अगाडि नै हामी वडा नम्बर 2 को माथि गोठेसिंह होमस्टे भनेको चाहिँ प्रदेशमै दर्ता गरेर
कतिवटा हाउस होल्ड छन् त्यहाँ यसमा इन्भल्भ?
होइन, त्यहाँनिर होइन, त्यो प्राइभेट होमस्टे हो त्यो, तपाईँलाई प्राइभेट होमस्टे हो होइन, सामूहिक होइन।
ए अँ
अनि अर्को चाहिँ हामी हाँसपोखरीमा चाहिँ सामूहिक होमस्टे भनेर पालिका प्रदेश र पहिला ट्रेलले नै बनाएको भवन छ, त्यहाँ वनले हेरिराखेको छ, सामुदायिक वनले सञ्चालनमा ल्याइराखेको अवस्था छ। होमस्टेको प्र्याक्टिसहरू भइरहेको छ र अर्को 9 नम्बरमा पनि प्र्याक्टिस भइरहेको छ। सावा होमस्टे भन्ने चाहिँ एउटा सामुदायिक होमस्टे छ।
अनि पर्यटकीय हिसाबले आन्तरिक वा बाह्यबाट चाहिँ टेम्के मयुङ भिजिट मोटामोटी अनुअली वार्षिक रूपमा कति जतिले भिजिट गर्छन्?
हामीले पोहोर भ्रमण वर्ष मनाएको हो, 1 लाख पर्यटक भित्राउने भनेर मनाएको थियौँ सन् 2025 भनेर। हामी पर्यटन मन्त्री बद्री पाण्डे दाई हुनुहुन्थ्यो, उहाँलाई नै लगेर हामीले त्यो उद्घाटन गऱ्यौँ। लगभग 1 लाखभन्दा चाहिँ माथि नै डाटा चाहिँ हाम्रो चाहिँ पर्यटकहरू, आन्तरिक पर्यटकहरू, केही बाह्य पर्यटकहरू आउनुभयो, जापानबाट हो क्या अमेरिका अनि इटालीतिरको पनि आउनुभयो।
अब आन्तरिक या बाह्य पर्यटक यसमा टेम्के मयुङ इन्ट्री गऱ्यो भने एक दिनमा कतिवटालाई चाहिँ सर्भ गर्ने चाहिँ क्यापेसिटी राख्छ, स्टे क्यापेसिटी हाम्रो मोटामोटी?
लगभग टेम्के मयुङमा हाम्रो 150 जना जस्तो चाहिँ पहिलोपटक त्यो चखेवा आसपास होइन आउँदाखेरि 150 जनासम्म चाहिँ तपाईँलाई म्यानेज गर्नको लागि चाहिँ अहिले तत्काललाई सामान्य हिसाबले नभए 250सम्म चाहिँ त्यहाँनिर चाहिँ धानिराखेको अवस्था चाहिँ हो।
म्यानेज गर्न सक्छ।
फेरि दुःख सुख नि।
हजुर, अब विषयवस्तु त धेरै छन्, त्यसले गर्दाखेरि अब अहिले मैले यहाँलाई सोध्न छुटाएर यहाँले आफैले भन्न खोजेको विषय केही छ भने अन्त्यतिर चाहिँ एकचोटि चाहिँ के भनिदिनु, अथवा पालिकावासीलाई चाहिँ यहाँले आफ्नो केही चाहिँ अपिल, यहाँका जनप्रतिनिधि, जिल्लाका जनप्रतिनिधिहरूलाई अपिल होइन?
पहिलो कुरो चाहिँ अहिलेको समाज परिवर्तन रूपान्तरणको कुरा छ। अहिले समाजको चेतना कतातिर बहकिराखेको छ त्यो कुरालाई हामी स्थानीय सरकारले मात्रै त्यसलाई चाहिँ फलो गरेर हुँदैन होइन। अब हामी आफूले आफूलाई मनन गरेनौँ भने समस्या हुन्छ। जस्तै हामी हाम्रो चेतनालाई अहिले हामी ठ्याक्कै तपाईँलाई भनौँ, कोशी प्रदेश अथवा पूर्व कर्णालीतिर अलिकति नेटवर्कको अलिकति अझ पनि बाँकी छ होला जस्तो लाग्छ। यो हामी प्रविधि प्रयोग गर्नको लागि सामाजिक सञ्जालहरू पुग्नको लागि कति ठाउँहरूमा बाँकी होला, तर हामी कोशी प्रदेशहरू चाहिँ फुल फेजमा हामी चाहिँ छौँ। त्यस कारणले यो मिडियामा आउने कुराहरू, सामाजिक सञ्जालमा आउने कुराहरू चाहिँ यो मैले भन्नुभन्दा नि नेपाल सरकारले नै यसलाई कुन आधिकारिकको कुन ऊ यसलाई अलिकति नियमन गर्ने खालको वातावरण भएन भने हाम्रो समाजमा अब 5-10 वर्ष पछाडि यो स्थितिमै गइराख्ने भने तपाईँलाई आउने जेनेरेसनहरूले तपाईँलाई के सोच्छन्, के गर्छन्, कस्तो खालको चेतनामा उनीहरू हुर्केर कस्तो कार्य गर्छन् भन्ने कुराको चाहिँ ग्यारेन्टी चाहिँ हुँदैन हेर्नु। त्यस कारणले अहिलेको सामाजिक सञ्जाल प्रयोगकर्तालाई हामीले सरकारले अलिकति नियमन गरिएन भने कुन कुरा तपाईँलाई चाहिँ हाल्ने, कुन कुरा नहाल्ने हो, त्यो कुराहरू हामीले चाहिँ बेलामा गरिएन भने नेगेटिभिटी बेसी फैलिएको छ हैन।
भ्यालिडेसन, भ्यालिडेट गर्ने होइन, कुन कुरा ठिक बेठिक भनेको भ्यालिड गर्ने।
नकारात्मक चाहिँ तपाईँ पक्ष बेसी चाहिँ सामाजिक सञ्जालबाट बेसी एक्सपोज भएको छ। त्यो कुराले हाम्रो गाउँ समाज कुना कन्दरामा मान्छेहरूको सोचलाई, मान्छेहरूको मानसपटललाई चाहिँ बिगारिराखेको अवस्था छ हैन। भोलि त हामीले त दैनिक जीवनलाई सरल उपभोग गर्ने बनाउने होला नि त हाम्रो भविष्यमा, त्योतिर त गइरहेको त देख्दिनँ।
होइन, अहिले तपाईँ सामाजिक सञ्जालबाट तपाईँलाई यो हामी मोबाइलबाटै भनौँ न, ल्यापटपबाटै स्वाट्ट केही लिएर यहाँनिर तपाईँको आहारा चाहिँ अगाडि टेबलमा आइहाल्छ कि जस्तो खालको सोचमा हाम्रो चाहिँ परिवर्तन हुँदैछ यो समाज। त्यस कारणले मेरो कुरा के हो भने पहिला सङ्घ सरकारलाई के कसरी हुन्छ यो सामाजिक सञ्जालमा सकारात्मक कुराहरूलाई मात्रै प्रवाह गर्ने खालको वातावरण हैन बनाउनु पर्यो। यो नकारात्मक खालको हैन एउटा अफवाह फैलाउने हैन, भोलि त अहिले त हामीले त सामाजिक सञ्जाललाई प्रयोग गरेर अब हामीले हरेक कुरा तपाईँले एउटा सामग्री, तपाईँ एउटा चाहिँ व्यापारी हुनुभयो भने तपाईँले एउटा सामान बेच्न चाहनुभयो भने तपाईँ टिकटक हैन, फेसबुकमा, युट्युबमा हालेर तपाईँले चाहिँ विज्ञापन गर्नुहुन्छ। अनि त्यो चाहिँ तपाईँलाई चाहिँ गलत मान्छेहरूले त्यसरी प्रयोग गराएर कुनै खालको चाहिँ समाजलाई हानि हुने, क्षति हुने काम चाहिँ अफवाह फैलायो भने त समस्या हुन्छ। राजनीति हिसाबमा नै जोडौँ, राजनीति हिसाबमा पनि तपाईँलाई चाहिँ भोलिको दिनमा कुनै दलले, कुनै लिडरहरूले भनौँ, कुनै फलोवर्स बेसी भएको लिडरहरूले अथवा सेलिब्रेटीहरूले मिसयुज गरिदियो भने त हाम्रो मान्छेहरू त त्यतै बहकिने भयो नि त।
मिसयुज गरिदियो भने,
दुईवटा कुरामा सचेत रहनु जरुरी छ। हामी मान्छे यति सेन्टिमेन्ट केमा हुन्छ भने जातीय कुरो र धार्मिक कुरामा चाहिँ तपाईँको छिट्टो एग्रेसिभ हुन्छ हैन, अरू अरू कुरामा भन्दा त्यो दुईवटा कुरामा बेसी हुन्छ। यहाँनिर भोलि यो देशमा फलोवर्सको आधारमा त्यस्तो खाले संवेदनाहीन कुराहरू चाहिँ आयो भने मान्छेले कसरी फलो गरिरहेछ, अन्धभक्त हुने रहेछ नि त्यो सामाजिक सञ्जालमा पनि। म त धेरै तपाईँलाई चाहिँ लाइक कमेन्ट गर्ने भित्र पर्दिनँ, तर यसो हेर्छु अन्धभक्तको रूपमा चाहिँ त्यहाँनिर चाहिँ विभिन्न खाले शब्द चयनहरूको हिसाबले हेर्दाखेरि ती त्यस्ता खाले गतिविधिहरू बढिरहेको अवस्था छ। त्यस्तो खाले मान्छेहरूले भोलि चाहिँ यो समाजमा नकारात्मक घटनाहरू नघटाउला भन्न सक्दिनँ। त्यसकारण यो सामाजिक सञ्जाललाई ट्र्याकमा ल्याउनको लागि सङ्घीय सरकारले र हामी अस्तिको जेनजी आन्दोलनमा त्यो पुरानो सरकारले, केपी ओली प्रधानमन्त्रीको सरकारले जसरी त्यो नियमन गरेर प्रतिबन्ध लाएर भन्ने कुरा हुँदाखेरि जसरी आयो त्यो बाटो माथि उठेर जनताले बुझ्ने भाषा र बुझ्ने शैलीमा यो चाहिँ यसको लागि गरिएको हो भन्ने हिसाबले भयो भने, नत्र भए त मान्छे बौलाउने रहेछ।
त्यो होइन, त्यो गरेको तरिका मिलेन, कुरा चाहिँ ठिक हो भनेको, कुरा चाहिँ ठिक हो, तरिका मिलेन।
अलिक मिलेन, अलिक कुरा त अलिकति नियमन गर्ने मात्रै हो होइन, त्यसलाई प्रतिबन्ध लाएर नेपालमा यो सामाजिक सञ्जाल हटाउने कुरा त थिए जस्तो लाग्दैन मैले बुझेसम्म होइन। तर त्यहाँ त तपाईँको त सामाजिक सञ्जाल प्रयोगकर्ताहरू त आगो भएर निस्कियो होइन। अहिले त अब तपाईँलाई सिरानीमा फोन इन्टरनेट भएन भने त मान्छे त सुत्न पनि नसक्ने परिस्थिति भइसक्यो। त्यस कारणले यो सामाजिक प्रयोगकर्ताको निमित्त सामाजिक सञ्जाल कस्तो खालको कन्टेन्टहरू चाहिँ प्रयोग गर्ने हो, कुन खालको कन्टेन्टहरू चाहिँ प्रतिबन्ध लाउनु पर्ने हो, त्यो खाले कुराहरूमा चाहिँ अहिले नै सचेत गर्नुपर्ने जरुरी देख्छु म।
यहाँका सङ्कल्पहरू साकार हुन् र यहाँको सिङ्गो कार्यकाल सम्पूर्ण रूपमा सफल होस् र यहाँका सङ्कल्पहरूले चाहिँ धेरै अर्थ राखोस् नागरिक अथवा यहाँको पालिकावासी, जिल्लावासीलाई। र हाम्रो निमन्त्रणामा यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। यो हाम्रो पालिका टिभी अब इन्द्रजीलाई
हजुर
यो म यो तपाईँहरूको यो टेलिभिजनमा 3 पटक हो क्यार आइसकेँ, चौथो पटक भयो है, म 3 पटक जस्तो लाग्छ।
हजुर, चौथो पटक।
अब चौथो पटकसम्म केही कुराहरू आफ्नो राय चाहिँ आफ्नो कुराहरू चाहिँ बाहिर सार्वजनिक गर्ने अवसर दिनुभएकोमा र अन्तमा मैले अघि भने जस्तो यही कुरा नै मलाई बेसी पिर लाग्ने र म 5 वर्ष मेरो कार्यकालभित्र मेरो आफ्नो नैतिक धरातललाई चाहिँ ठक्क हाम्रो स्थानीय सरकार, म त स्वयंसेवकको रूपमा आएको छु भनेको छु बेला मैले सुरुदेखि मेरो एक्सपेक्टेसन भनेको पुरानो चाहिँ पहिलाका गतिविधिहरू, पुरानो हाम्रो चाहिँ अग्रज बाउ बाजे पुस्ताहरूले जति गर्नुभयो यो स्थानीय तह सङ्घीयता पछाडि हामीले आफ्नो ठाउँ आफै बनाउने हो, त्यसलाई सकेसम्म समयमा सही सदुपयोग गर्नुपर्छ भनेर लागेको, धेरै केही स्वार्थ छैन।
हजुर।
त्यस कारणले आम होइन भोजपुरवासी अथवा नेपाली भोजपुरवासी टेम्के मयुङवासीलाई मेरो अनुरोध, हामी असल समाज निर्माण र सही सभ्यताको निमित्त चाहिँ हामी अगाडि बढ्नको निमित्त र हामी चेतनशील नागरिक भएको कारणले हामीले चाहिँ त्यो चेतनाभित्र रहेर हाम्रो समाजलाई अगाडि बढाएर डेभलप गरेर लानुपर्छ होला भन्ने कुरा नै अन्तिम कुरा हो जस्तो लाग्छ मेरो तर्फबाट। हस्, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सरोज बस्नेत, भोजपुरको टेम्के मयुम गाउँपालिकाका अध्यक्ष। उहाँसँगको यो चाहिँ फरक शैलीको कुराकानीसँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर सधैँ जस्तै यहाँहरूमाझ आइ नै रहनेछौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।